सम्पूर्णमा नमस्कार। स्टक एनालाइसिस एन्ड ट्युटोरियल च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, स्टक एनालाइसिस एन्ड ट्युटोरियल च्यानलमा मैले यहाँहरूलाई आज क्यान्डलस्टिक प्याटर्न सम्बन्धी जानकारी गराउन गइरहेको छु। अन्य जुनसुकै इन्डिकेटरहरू अध्ययन गर्नुभन्दा अगाडि पहिला क्यान्डलस्टिकको बारेमा राम्रोसँग बुझ्न जरुरी हुन्छ। हरेक क्यान्डलका क्लोजिङ प्राइसकै आधारहरूमै अन्य इन्डिकेटरहरू बन्ने कारणले गर्दा क्यान्डलस्टिकको बारेमा जान्न बढी महत्त्वपूर्ण हुन्छ। साथीहरू, क्यान्डलस्टिक कसरी तयार हुन्छ त भन्दाखेरिमा सपोज कुनै पनि एउटा स्टकको प्राइस सर्टेन ठाउँमा ओपनिङ हुन्छ, घट्न सक्छ, तल जान सक्छ, बढ्दै बढ्दै माथि जान सक्छ, हाईमा पुग्छ र फेरि कुनै निश्चित बिन्दुमा आएर निश्चित मूल्यमा चाहिँ आएर क्लोजिङ दिन्छ भने यसरी क्यान्डलस्टिक बन्दछ। र क्यान्डलस्टिकलाई केले प्रभाव पार्दछ त? ओपनिङ प्राइस, क्लोजिङ प्राइस, त्यस दिनको हाई प्राइस र त्यो दिनको लो प्राइस, यसका आधारमा क्यान्डलस्टिक तयार हुने रहेछ। साथीहरू, प्राइस कतिसम्म हाई पुग्छ र लो कतिसम्म लो पुग्छ भन्ने कुरा स्टकको ओपनिङ प्राइसले निर्धारण गर्दछ। जस्तो यहाँनिर ओपन भयो, यहाँ ओपनिङ भयो भने यसको सबभन्दा हाई माथि यहाँसम्म जान सक्छ, लो यहाँ जान सक्छ र यो भनेको कति माथि र कति लोसम्म जान पर्छ भन्न सक्दछ भन्दा ओपनिङ प्राइस जति थियो त्यसको 10%ले माथि बढ्न सक्ने हो र 10%ले त्योभन्दा तल जान सक्ने हो। 10% माथि गएर बन्द हुन्छ भने त्यसलाई पोजिटिभ सर्किट लाएर बन्द भएको भनेर मानिन्छ। भने त्यसै गरी ओपनिङ प्राइसको 10%ले तल झरेर बन्द हुन्छ भने त्यसलाई नेगेटिभ सर्किट लाएर बन्द हुन्छ। उदाहरणको लागि जस्तै यो कुमारी ब्याङ्क लिमिटेड केबिएल को ओपनिङ प्राइस 250 छ, यहाँनिर ओपनिङ भयो र 250 को 10% भनेको कति हुन्छ त? 250 को 10% क्यालकुलेसन गर्दा 25 रुपियाँ आउँछ। अब यसको चाहिँ त्यस दिनको प्राइस हाई कतिसम्म पुग्न सक्दछ त भन्दाखेरिमा 250 ओपनिङ थियो, त्यसको 10%ले बढ्दै बढ्दै गयो भने त्यसको म्याक्सिमम जान सक्ने मूल्य भनेको 275 सम्म भयो। यसरी 250मा ओपनिङ भएको स्टक 275मा गएर अथवा 10%ले बढेर बन्द हुन्छ भने त्यसलाई पोजिटिभ सर्किट लाएर बन्द भएको भनेर मानिन्छ। त्यसै गरी लो पनि कतिसम्म लो जान सक्छ भन्दा जस्तो त्यही स्टकको, जस्तो कुमारी ब्याङ्क लिमिटेडकै लिगौँ, त्यसको ओपनिङ प्राइस 250 थियो भने त्यसको 10%ले आउने भनेको क्यालकुलेसन गर्दा आउने भनेको 25 रुपियाँ, 250 को 25 रुपियाँ यसको सबभन्दा धेरै तल जाने हो, 25 रुपियाँ घटेर जाने हो। जस्तो 250मा थियो भने सबभन्दा तल गयो भने 225 सम्म घट्न गयो। यसरी 225 अथवा 10%ले लो भएर क्लोजिङ दिन्छ भने यसलाई नेगेटिभ सर्किट लाएर त्यस दिनको त्यस स्टकको कारोबार बन्द भएको भनेर मानिन्छ। पार्ट्स अफ क्यान्डलस्टिक, जसरी एउटा क्यान्डलको अथवा स्टकको एउटा सर्टेन बिन्दुमा प्राइस सुरु हुन्छ र तल माथि मोबिलिटी हुन्छ त्यस प्राइस र एउटा सर्टेन बिन्दुमा गएर क्लोज हुन्छ भने यसरी क्यान्डल बन्छ, हामीले अगाडि भनिसक्यौँ। र त्यो क्यान्डल बन्दाखेरि क्यान्डलको के के पार्ट्सहरू बन्दो रहेछ त भन्दाखेरिमा जस्तो यहाँनिर यसरी ओपनिङ भएको थियो, त्यो लो लागेर यहाँसम्म पुग्यो, यहाँ लाँदा अब त्यो त्यहाँ बस्न सकेन, बढ्दै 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 फेरि प्राइस कहाँसम्म पुग्यो, हाई यहाँसम्म पनि भयो, यहाँसम्म बनिसकेपछि त्यसै गरी फेरि यहाँनिर आएर क्लोजिङ दियो। यसरी चाहिँ बन्दाखेरिमा जस्तो तल ओपन भएर माथि क्लोज दियो भने यसरी यो बुलिस क्यान्डल बन्छ। त्यसै गरी अर्को बियर रातो क्यान्डलमा पनि जस्तो यहाँनिर ओपन थियो र यसरी बढ्दै माथि गएको थियो, माथि बस्न सकेन यसको प्राइस र यसरी घट्दै घट्दै तल गयो, यहाँसम्म पनि पुग्यो, फेरि त्यहाँ कहाँ आयो, यहाँनिर आएर यसरी क्लोजिङ दियो भने यसरी चाहिँ क्यान्डल बन्छ। र क्यान्डल बन्दाखेरि क्यान्डलले के के पार्ट्सहरू बनाउँदछ त भन्ने कुरा यहाँहरूले जान्न जरुरी भयो। जस्तो छ यसरी ओपनिङ प्राइस थियो र क्लोजिङ प्राइस छ, क्लोजिङ प्राइस र ओपनिङ प्राइसको जुन बिचमा क्यान्डल बन्द भयो त्यसमा एउटा सोलिड फिगर बन्दछ, त्यो सोलिड फिगरलाई भनिन्छ क्यान्डलको रियल बडी भनेर भनिन्छ। भने माथि गएको थियो, माथि बन्द नहुन नसकेर तल थोरै आयो, जस्तो यहाँनिर यो देख्न सक्नुहुन्छ भने यसलाई चाहिँ यो स्याडो भनिन्छ। यदि तल र माथि स्याडो भयो, रियल बडी भन्दा माथितिरको पार्टलाई अप्पर स्याडो अथवा अप्पर विक र रियल बडी भन्दा तलको स्याडोलाई लोअर स्याडो अथवा लोअर विक भनिन्छ। यो रातो क्यान्डलमा पनि त्यही नै हो, यो माथि चाहिँ यो अप्पर स्याडो, तलको लोअर स्याडो अथवा विक र यो बिचको सोलिड जुन छ कलर बडी छ यो चाहिँ रियल बडी हो। अब बुलिस र बियरिस क्यान्डलस्टिक, अब यहाँहरूलाई मैले बुलिस क्यान्डलस्टिकको बारेमा बुझाउन चाहन्छु। जस्तो कुनै पनि स्टकको प्राइस तल ओपनिङ हुन्छ र माथि गएर क्लोजिङ दिन्छ भने त्यो बुलिस क्यान्डल बन्दछ र बुलिस क्यान्डललाई नर्मल्ली हरियो कलरले सिग्नल गरिन्छ। जस्तो यहाँनिर यो क्यान्डलको प्राइस हेर्नुहोस्, यसरी चाहिँ यहाँको ओपन दिएको थियो, ओपनिङ भएर यहाँ तलसम्म पुग्यो, तलबाट त्यहाँ क्लोजिङ दिन सकेन, फेरि स्टकको यसरी प्राइस बढ्दै बढ्दै गयो, माथिसम्म पुग्यो, हाई यहाँसम्म पुगेको थियो, त्यहाँ पनि क्लोजिङ दिएन, यहाँनिर आएर क्लोजिङ दियो भने अब ओपनिङ यसको रिजल्ट के भयो त? ओपनिङ तल र माथि गएर क्लोजिङ दियो, यसरी हरियो क्यान्डल बन्यो, यो बुलिस क्यान्डल स्टिक हो। साथीहरू, यहाँहरूले बुझ्नुपर्ने कुरामा के छ भन्दाखेरि महत्त्वपूर्ण कुरा, यो बुलिस क्यान्डल स्टिकमा जहिले पनि बाइङ प्रेसर हुन्छ।
अथवा तपाईको क्लोजिङ प्राइस भन्दा तलको भाग बायरहरूको एरिया हो र बायरहरूको एरिया अब यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ यसरी यो क्लोजिङ प्राइस हो, यो भन्दा तलको सबै पार्टहरू बायरहरूको एरिया हो। यो बायरहरूले यो स्टकको प्राइसलाई उचालेर माथि लगेर क्लोजिङ दिने हो भने त्यसै गरी माथि गएको थियो क्लोजिङ प्राइस भन्दा माथिको भाग सेलिङहरूको एरिया। जस्तो यहाँ हाई यहाँसम्म पुगेको थियो, यो बिन्दुमा पुगेर यसमा क्लोजिङ दिन सकेन, घटेर फेरि तल आएर यहाँनिर क्लोजिङ दियो भने यो माथिको भाग सेलरहरूको एरिया हो। किन भन्दा यो मूल्यमा पुग्यो भने सेलरहरू त्यहाँ धेरै आउँछन्, आफूले सोचेको मूल्य पाएको आशा हुन्छ र उनीहरूले त्यहाँ सेल आउँछ, सेल आइसकेपछि जब सप्लाई बढ्छ नि अनि फेरि तल आएर क्लोजिङ दियो। त्यसै गरी यो बायरको एरियामा पनि जुन लोवर स्याडो छ, ओपनिङ प्राइस भन्दा तल छ भने त्यहाँ स्ट्रङ बायरहरू छन् अझै, किन भन्दा त्यहाँनिर गयो भने त बायरहरू आइहाल्छन्, किन भन्दा कम मूल्यमा आएको हुन्छ बायरहरूलाई र बायरहरू हाबी आइसकेपछि अनि यसरी चाहिँ बायरहरूले उचालेर माथि लगेर क्लोजिङ दिन्छ र समग्रमा क्लोजिङ प्राइस भन्दा तलको भागको एरिया बायरहरूको एरिया हो र बुलिस क्यान्डलमा जहिले पनि बाइङ प्रेसर छ भनेर यहाँहरूले बुझ्न जरुरी छ। त्यस्तै बियरिस क्यान्डलस्टिक, बियरिस क्यान्डलस्टिक कुनै स्टकको ओपनिङ प्राइस माथि र क्लोजिङ प्राइस तल हुन्छ भने त्यो रातो क्यान्डलस्टिक बन्छ र यो चाहिँ बियरिस क्यान्डलस्टिक हो। जस्तै यहाँ देख्न सक्नुहुन्छ ओपनिङ प्राइस यहाँ थियो, बढेर माथि गयो, माथि यसको मूल्य टिक्न सकेन, सेलरहरू आए र सेलरहरूले मूल्य घटाउँदै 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 तल लगे, तल लगेर लो यहाँसम्म पुगेको थियो, तर लोमा जाँदाखेरि यहाँ फेरि बायरहरू आए, मूल्य घटेर तल आयो, बायरहरूको एरिया आयो, बायरहरू आउने बित्तिकै बायरले बढाइदिए, तर यहाँनिर गएर यो प्राइस यहाँनिर क्लोजिङ दियो। समग्रमा ओपनिङ प्राइस माथि र क्लोजिङ प्राइस तल भयो भने यसरी बियरिस क्यान्डलस्टिक बन्दछ र बियरिस क्यान्डलस्टिकमा जहिले पनि सेलरको प्रेसर छ, सेलिङ प्रेसर छ भनेर यहाँहरूले बुझ्न जरुरी हुन्छ। र यसमा पनि ओपनिङ प्राइस भन्दा माथिको अथवा upper shadow, upper wick bearish क्यान्डलमा पनि क्लोजिङ प्राइस भन्दा माथिको भागमा सेलरहरूको प्रेसर हुन्छ यसरी, र यो अप्पर स्याडोमा अझ स्ट्रङ सेलर छन् भने यो क्लोजिङ प्राइस भन्दा तलको भाग चाहिँ बायरहरूको एरिया हो, यहाँनिर बायरहरू छन् भन्ने कुरा यहाँहरूले बुझ्न जरुरी छ। यसै गरी candle closing price, opening price, high र लोको आधारमा विभिन्न क्यान्डलहरू बन्न सक्छन्। मैले यहाँहरूलाई केही उदाहरणको लागि यहाँ केही क्यान्डलहरूको ड्रइङ गरेर देखाएको छु, तर यीभन्दा अन्य टाइपका क्यान्डलहरू पनि बन्ने गर्दछन्। टाइप्स अफ क्यान्डलस्टिक्स। क्यान्डलस्टिक कति टाइप्सका हुन्छन् भन्दा छन त क्यान्डलस्टिकहरू विभिन्न धेरै क्यान्डलस्टिकहरू हुन्छन् र पनि मैले यहाँहरूलाई यहाँ सिकाउन लागेका यी क्यान्डलस्टिकहरू बारेमा राम्रोसँग अध्ययन गर्न सक्नुभयो भने यहाँले बजारको प्रेडिक्सन गर्न सक्नुहुन्छ। जस्तै hammer, inverted hammer, hanging man, shooting star, त्यसै गरी डोजी, डोजीमा पनि doji star, long leg doji, gravestone doji, dragon fly doji, त्यसै गरी मारुबोजु, बुलिस मारुबोजु, बेरिस मारुबोजु, इन्गल्फिङमा पनि बुलिस इन्गल्फिङ, त्यस्तै गरी बियरिस इन्गल्फिङ क्यान्डल, त्यस्तै गरी bullish kicker, bearish kicker, bullish harami, bearish harami, त्यसै गरी मर्निङ स्टार, इभिनिङ स्टार, विभिन्न क्यान्डलस्टिकहरू छन्। र मैले यहाँहरूलाई के कुरा भन्न अनुरोध गर्न चाहे भने क्यान्डलस्टिकहरू कुनै सिङ्गल एउटै क्यान्डलस्टिकले हामीलाई इन्डिकेट गर्छ र एउटै क्यान्डलस्टिकको आधारमा हामीले प्रेडिक्सन गर्न सकिन्छ, कुनै दुईटा अथवा कुनै तिनवटा क्यान्डलस्टिकको आधारमा पनि हामीले प्रेडिक्सन गर्न सकिन्छ। मैले अब यहाँहरूलाई कुनै सिङ्गल क्यान्डलस्टिक, डबल क्यान्डलस्टिक र ट्रिपल क्यान्डलस्टिकहरू छुट्टै छुट्टै क्याटेगोरीबाट यहाँहरूलाई म सिकाउन गइरहेको छु। त्यसको लागि यहाँहरूले यस हाम्रो च्यानललाई लाइक, सब्सक्राइब गरेर अनि बेल आइकन थिच्न नभुल्नुहोला। मलाई आगामी दिनहरूमा अझ योभन्दा बढी महत्त्वपूर्ण स्टक मार्केट सम्बन्धी भिडियोहरू बनाउने हौसला मिल्नेछ। साथीहरू, म अब भने तपाईँहरूलाई ढिला नगरिकन सिङ्गल क्यान्डलस्टिक, डबल क्यान्डलस्टिक र ट्रिपल क्यान्डलस्टिकको बारेमा क्रमैसँग जानकारी गराउँदै जान्छु, ध्यान दिएर हेर्नुहोला। यसमा hammer, inverted hammer, hanging man, shooting star, doji, त्यसै गरी marubozu, engulfing candlestick, bullish kicker आदि आदि क्यान्डलहरूको बारेमा यहाँहरूलाई जानकारी गराउँदै जानेछु। ह्यामर, ह्यामर भन्ने बित्तिकै नामबाटै यहाँहरूलाई थाहा भइसक्यो, त्यो भनेको ह्यामर हतौडा टाइपको हुन्छ र यसको स्ट्रक्चर क्राइटेरियाहरू छन् केही ह्यामर बन्नको लागि। ह्यामर हुनको लागि ओपनिङ प्राइस, क्लोजिङ प्राइस र हाई प्राइस यिनीहरू सँगसँगै जस्तो हुनु पर्यो। जस्तो यहाँनिर यो ओपनिङ प्राइस यहाँ छ, क्लोजिङ प्राइस यहाँ छ र हाई यहाँ छ। यसको अप्पर स्याडो अथवा अप्पर विक्स नभए पनि केही छैन, थोरै सानो भए पनि त्यसलाई एक्सेप्ट गरिन्छ। पहिलो क्राइटेरिया त्यो छ। र दोस्रो क्राइटेरिया भनेको लोवर स्याडो भनेको यो तलको लोवर स्याडो यसरी रियल बडी भन्दा 2 or 3 times लङ्गर हुनु पर्यो। अर्को मुद्दा रहेको छ यो भनेको डाउन ट्रेन्डको बटममा हुनुपर्दछ। हायर स्याडो स्मल भए पनि ठिकै छ, नत्र नहुँदाखेरि पनि त्यो ह्यामर हो र सानो भए पनि त्यसलाई स्वीकार गरिन्छ। यी यति क्राइटेरियाहरू मिट गर्यो भने त्यो ह्यामर हो। अब ह्यामरले कस्तो खालको इन्डिकेसन दिन्छ त भन्ने कुरा चाहिँ हाम्रो महत्त्वपूर्णको कुरा रह्यो। र यदि डाउन ट्रेन्ड छ डाउन ट्रेन्डमा आएर डाउन ट्रेन्डको बटममा यसरी ह्यामर बनाउँदछ भने त्यसले इन्डिकेटर दिन्छ, पोजिटिभ सिग्नल दिन्छ र अब यसले चाहिँ बुलिस रिभर्सल हुँदैछ भन्ने सिग्नल दिन्छ। र मैले पहिले भनिसकेको छु, अब के हुनु पर्यो, ओपनिङ प्राइस, क्लोजिङ प्राइस र हाई प्राइस नजिक नजिक हुनै पर्यो। यहाँ यसरी अब लोवर स्याडो चाहिँ भनेको रियल बडीको 2 or 3 times भन्दा बढी हुन पर्यो। Bottom of the down trend, यसरी ट्रेन्ड आएको थियो, बटममा आएर यो यसरी बनाएको छ भने अब यसको सिग्नल हुन्छ अब के, बजार रिभर्स हुँदैछ। र यसलाई भनेको योभन्दा सेकेन्ड क्यान्डलले यो ह्यामरको हाई प्राइस भन्दा माथि आएर क्लोजिङ दिन्छ भने त्यसले चाहिँ अब यो रिभर्सल कन्फर्मेसन गरेको हुन्छ र त्यो पोइन्टमा आइसकेपछि तपाईँहरूले स्टकहरू किन्न सक्नुहुन्छ। र सधैँ प्रेडिक्सन मिल्छ ठ्याक्कै भन्नु पनि छैन, कहिले प्रेडिक्सन फेल खान पनि सक्छ। त्यस्तो कन्डिसन छ भने ह्यामरको लो प्राइस भन्दा तलतिर जाने अवस्था देख्नुभयो भने त्यो चाहिँ हाम्रो प्रेडिक्सन फेल खान सक्छ। र यहाँ अहिले मैले देखाएकोमा सेकेन्ड क्यान्डलले ह्यामरको हाई प्राइस भन्दा माथि नै क्लोजिङ दिएको छ, त्यसैले यो पोइन्टमा बाई गरेर तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। मैले अब भने यहाँहरूलाई ह्यामरले चार्टमा कसरी काम गर्दछ भनेर मैले देखाउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ यो नेप्सेको लाइभ चार्ट हो। यसरी डाउन ट्रेन्डमा आइराखेको छ, डाउन ट्रेन्डमा आएपछि डाउन ट्रेन्डको बटममा यहाँनिर यो ह्यामर बनेको छ र अनि बजार रिभर्सल भएको छ, यसले बुलिस रिभर्सल दिएको छ र यसरी बजार माथि यहाँसम्म पुगेको छ। यो त भयो ह्यामरले कसरी चार्टमा काम गर्दछ भनेर। त्यस्तै गरी अर्को ह्याङ्गिङ म्यान। ह्याङ्गिङ म्यान र ह्यामर एउटै एउटै हो, यिनीहरूको स्ट्रक्चरल क्राइटेरिया भनेको उस्तै नै हुन्छ। जस्तो ओपनिङ प्राइस, क्लोजिङ प्राइस र हाई प्राइस नजिकै नजिक हुनुपर्छ। यहाँ देख्न सक्नुभयो यो ओपनिङ प्राइस, क्लोजिङ प्राइस र हाई नजिकै छ, यसमा पनि त्यही छ। र यसको लोवर स्याडो भनेको तपाईँको रियल बडी भन्दा 2 or 3 times भन्दा बढी हुनुपर्छ र यसको अप्पर स्याडो सानो अप्पर स्याडोलाई एक्सेप्ट गर्न सकिन्छ भने यो चाहिँ मात्रै फरक के छ ह्यामर भन्दा, ह्यामर चाहिँ डाउन ट्रेन्डको बटममा बन्दछ भने यो ह्याङ्गिङ म्यान चाहिँ अप ट्रेन्डको टपमा बन्दछ। यहाँ देख्नुभयो। र यसको सिग्नल हुन्छ, यसले गर्ने प्रेडिक्सन भनेको अब मार्केट चाहिँ बेयरिस रिभर्सल हुँदैछ भन्ने सिग्नल दिन्छ। यसरी अप ट्रेन्डमा गयो, अप ट्रेन्ड गएपछि अप ट्रेन्डको टपमा गएर यसरी ह्याङ्गिङ म्यान बनायो भने यसले चाहिँ अब यसले चाहिँ रिभर्सल, बजार चाहिँ बेयरिस रिभर्सल हुन्छ भन्ने सिग्नल दियो अप ट्रेन्डको टपमा गएर। अब यहाँ कति बेला यसको चाहिँ सिग्नल कन्फर्म हुन्छ त भन्दाखेरिमा त्योभन्दा सेकेन्ड बन्ने क्यान्डल स्टिक चाहिँ यसको यो ह्याङ्गिङ म्यानको लो प्राइस भन्दा तल गएर त्यसले क्लोजिङ दिन्छ भने यसको signal bearish signal reversal signal confirmation भयो। त्यस्तो कन्डिसनमा तपाईँले तल किन्दाखेरि जति चाहिँ फाइदा भएको थियो, प्रफिट भएको थियो, त्यसलाई यहाँनिर गएर स्टक सेल गरेर प्रफिट बुक गर्न सक्नुहुन्छ। साथीहरू, सधैँभरि चाहिँ यो क्यान्डल स्टिकले दिएको प्रेडिक्सन कन्फर्मै हुन्छ भन्ने पनि छैन, कहिलेकाहीँ त फल्स सिग्नल पनि हुन सक्छ। कति बेला फल्स सिग्नल आएको बुझ्ने त भन्दा अप ट्रेन्डको टपमा बनेको ह्याङ्गिङ म्यानको हाई प्राइस भन्दा सेकेन्ड डेको क्यान्डलले चाहिँ त्योभन्दा माथि गएर क्लोजिङ दिन्छ भने त्यति बेला यो ह्याङ्गिङ म्यान चाहिँ फेल भएको मानिन्छ। त्यस्तो कन्डिसन आयो भने भएको स्टकलाई होल्ड गर्ने अथवा केही विचार गरेर नयाँ स्टक पनि थप्न सक्नुहुनेछ। यहाँहरूले विचार गर्नुपर्ने कुरा के छ भन्दा ह्याङ्गिङ म्यान र ह्यामरमा यो कलरले कुनै पनि असर गर्दैन, चाहे त्यो रातो बनोस् चाहे हरियो बनोस्। र कन्फर्म के छ भन्दाखेरिमा डाउन ट्रेन्डको बटममा बनेको ह्यामर चाहिँ हरियो भयो भने रिभर्सल सिग्नल अलि स्ट्रङ मानिन्छ भने अप ट्रेन्डको टपमा गएर बनेको ह्याङ्गिङ म्यान छ भने त्यसको रिभर्सल सिग्नल स्ट्रङ मानिन्छ। अब यहाँहरूले ह्याङ्गिङ म्यानले चार्टमा कसरी काम गर्दछ भनेर देख्न सक्नुहुन्छ। अब यो चाहिँ नेप्सेको चार्ट हो। अब यसरी ट्रेन्ड अप ट्रेन्डमा गइरहेको थियो, अप ट्रेन्डको टपमा गएर यहाँनिर ह्याङ्गिङ म्यान बन्यो अनि ह्याङ्गिङ म्यान बनिसकेपछि अब यसको सिग्नल के भयो, बियरिस सिग्नलको कन्फर्मेसन दियो। त्यसपछि बजार यसरी बियर लाएर अब यहाँसम्म तल पुगेको छ। यसरी चाहिँ ह्याङ्गिङ म्यानले चार्टमा यसरी काम गर्दछ। यो त भयो ह्याङ्गिङ म्यान अन चार्ट। त्यसै गरी इन्भर्टेड ह्यामर। इन्भर्टेड ह्यामर भनेको ह्यामरको जस्ट अपोजिट। यसका पनि केही स्ट्रक्चरल क्राइटेरियाहरू हुन्छन्, जस्तो ओपनिङ प्राइस, क्लोजिङ प्राइस र लोवर प्राइस चाहिँ नजिक नजिक हुन पर्यो। जस्तो यहाँ दुईटा छ, एउटा हरियो इन्भर्टेड ह्यामर र अर्को रातो इन्भर्टेड ह्यामर छ। यसको ओपनिङ प्राइस, क्लोजिङ प्राइस र लो प्राइस सँगसँगै छ, यसमा पनि त्यही नै छ। र यो चाहिँ bottom of the down trend, down ट्रेन्डको फेरि बटममा बन्नु पर्दछ। र यसमा पनि ह्यामरमा जस्तै लोवर स्याडो थोरै हुन पनि सक्छ अथवा त्यो लोवर स्याडो नभए पनि त्यो इन्भर्टेड ह्यामरकै रूपमा त्यसलाई स्वीकारिन्छ। अब यसले कसरी काम गर्दछ त भन्दा यो इन्भर्टेड ह्यामर यसरी डाउन ट्रेन्डमा हुन पर्यो। डाउन ट्रेन्डमा आएपछि डाउन ट्रेन्डको बटममा आएर इन्भर्टेड ह्यामर बन्दछ भने यसले चाहिँ अब बुलिस रिभर्सल सिग्नल दिन्छ। जस्तो त्यस्तो कन्डिसनमा यदि यो डाउन ट्रेन्डको बटममा आएर बनेको इन्भर्टेड ह्यामरको लो प्राइस भन्दा तलबाट जान्छ भने त्यो इन्भ्यालिड हुन सक्छ। त्यस्तो कन्डिसनमा सेल गरेर स्टप लस गर्न सक्नुहुन्छ। र त्यसै गरी इन्भर्टेड ह्यामरको हाई प्राइस भन्दा माथि सेकेन्ड डेको क्यान्डलले क्लोजिङ दिन्छ भने त्यस्तो कन्डिसनमा स्टक किन्न सक्नुहुन्छ। समग्रमा डाउन ट्रेन्डको बटममा बनेको इन्भर्टेड ह्यामरको सिग्नल हुन्छ, बुलिस रिभर्सल सिग्नल दिन्छ। अब भने यहाँहरूलाई इन्भर्टेड ह्यामरले चार्टमा कसरी काम गर्दछ भनेर चार्टमा देखाउन गइरहेको छु। यो नेप्सेको लाइभ चार्टबाट लिएको हो यो। अब यहाँ डाउन ट्रेन्डमा थियो, डाउन ट्रेन्डमा आएपछि डाउन ट्रेन्डको बटममा यहाँनिर यो इन्भर्टेड ह्यामर यसरी बनेको छ। त्यस पछाडि ठुलो एकदम यसलाई इन्गल्फ गरेर अर्को बेरिस क्यान्डल बनेको छ र ट्रेन्ड रिभर्सल भएर यी एकदम हाईमा पुगेको छ। यसरी डाउन ट्रेन्डको बटममा बनेको इन्भर्टेड ह्यामरले ट्रेन्ड बुलिस रिभर्सल हुन्छ भन्ने सिग्नल दिन्छ। त्यसै गरी सुटिङ स्टार, सुटिङ स्टार पनि सेम इन्भर्टेड ह्यामर नै हो। यसको पनि ओपनिङ प्राइस, क्लोजिङ प्राइस र लो प्राइस नजिकै नजिकै हुन्छ। त्यसै गरी अब यसको चाहिँ अप्पर स्याडो रियल बडी भन्दा 2 or 3 times greater हुन पर्यो र यसमा पनि स्मल लोवर स्याडो एक्सेप्ट हुन्छ अथवा स्मल स्याडो नभए पनि त्यो इन्भर्टेड ह्यामर नै हो र यो चाहिँ अप ट्रेन्डको टपमा बन्न पर्दछ। जसरी इन्भर्टेड ह्यामर डाउन ट्रेन्डको बटममा बन्द थियो भने सुटिङ स्टार यसरी अप ट्रेन्डको टपमा बन्दछ र यसले समग्रमा चाहिँ बजार बियरिस रिभर्सल हुँदैछ भन्ने प्रेडिक्सन गर्न सकिन्छ। अब यसले कसरी काम गर्दछ भन्दा यसरी ट्रेन्ड अप ट्रेन्डमा गइरहेको थियो, अप ट्रेन्डको टपमा आएर यसरी सुटिङ स्टार बन्यो भने अब यसले चाहिँ बजार बियरिस रिभर्सल हुन्छ भन्ने सिग्नल दिन्छ। यदि अप ट्रेन्डको टपमा बनेको सुटिङ स्टारको क्लोजिङ प्राइस भन्दा तल आएर नेक्स्ट डे को क्यान्डलले क्लोजिङ दिन्छ भने त्यति बेला चाहिँ यो सुटिङ स्टार भ्यालिड भएको मानिन्छ र सुटिङ स्टारको लो प्राइस भन्दा तल्लो प्राइसलाई क्रस गरेर क्लोजिङ दिन्छ भने सेकेन्ड डे को क्यान्डलले त्यस्तो कन्डिसनमा स्टक सेल गरेर तल किन्दा भएको प्रफिटलाई यहाँनिर यसरी बुक गर्न सकिन्छ। सधैँभरि सुटिङ स्टार भ्यालिडै हुन्छ भन्ने भन्नु छैन। अप ट्रेन्डको टपमा बनेको सुटिङ स्टारमा अब यहाँ सेकेन्ड डे क्यान्डलले यदि यसको हाई प्राइसलाई क्रस गरेर माथि जान्थ्यो भने त्यस्तो कन्डिसनमा सुटिङ स्टार इन्भ्यालिड भएको मानिन्छ र यो प्राइस भन्दा माथि लाग्छ, नेक्स्ट डेको क्यान्डलले यो प्राइस भन्दा माथि गएर क्लोजिङ दिन्छ भने त्यस्तो कन्डिसनमा भएको स्टकलाई होल्ड गर्ने अथवा अवस्था हेरेर नयाँ स्टकहरू पनि थप्न सकिन्छ। अब भने यहाँहरूलाई सुटिङ स्टारले चार्टमा कसरी काम गर्दछ भनेर चार्टमा ल्याएको छु। यो चार्ट भनेको यो नेप्सेको लाइभ चार्ट हो। जसै गरी यहाँ देख्न सक्नुहुनेछ अप ट्रेन्ड थियो, अप ट्रेन्डको गएर यहाँ टपमा चाहिँ गएर सुटिङ स्टार बनेको छ। त्यसपछि त्योभन्दा ठुलो बियरिस क्यान्डल बनेको छ र अप ट्रेन्डको टपमा बनेको लो प्राइस भन्दा धेरै तल चाहिँ आएर नेक्स्ट डेको क्यान्डलले यसरी क्लोजिङ दिएको छ र यो ट्रेन्ड रिभर्सल भएर निकै तल पुगेको छ। यसरी सुटिङ स्टारले नेप्सेको चार्टमा काम गर्दछ। साथीहरू, धेरै प्रकारका क्यान्डल स्टिकहरू हुन्छन्। मैले पनि यहाँहरूलाई केही उपयोगी इम्पोर्टेन्ट क्यान्डल स्टिकहरूको बारेमा सिकाउँदैछु। एउटै भिडियोमा सबै क्यान्डल स्टिकहरू समेट्नलाई अलि भिडियो लामो हुने भएको कारणले गर्दा फेरि आउने दिनहरूमा मैले यहाँहरूलाई महत्त्वपूर्ण क्यान्डलहरू लिएर आउनेछु। त्यसको लागि हाम्रो यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला भन्दै म आगामी दिनहरूमा अझ बढी महत्त्वपूर्ण क्यान्डल स्टिक र अन्य इन्डिकेटरहरू पनि लिएर आउने कुरा जानकारी गराउँछु। यदि यहाँहरूले हाम्रो वाट्सएप नम्बरमा आएर निःशुल्क रूपमा भिडियो तथा परामर्श चाहनुहुन्छ भने वाट्सएप ग्रुपमा जोडिएर यहाँहरूले स्क्रिनमा राखिएको वाट्सएप नम्बरमा आफ्नो नम्बर सेन्ड गरी म वाट्सएप ग्रुपमा जोडिन चाहन्छु भनेर लेख्नुहोला। धन्यवाद।